सिक्किमको वर्तमान राजनीतिलाई नयाँ मोड दिन सक्ने समाचार अनुसार हालको समय राज्य प्रमुख दुई विपक्षी नेता एसकेएम अध्यक्ष पीएस गोले र हाम्रो सिक्किम पार्टीका उपाध्यक्ष भाइचुङ भोटियाबीच चाँडै भेटघाट हुनेछ। विशेष सूत्रले दिएको जानकारी अनुसार आगामी 15 जनवरीको दिन यी दुई नेताहरू सम्भवत राजधानी गान्तोकमा भेट्नेछन्। भेटघाटको विषय आगामी विधानसभा चुनाव, सिक्किम क्रान्तिकारी मोर्चा र हाम्रो सिक्किम पार्टीको बीच सम्भावित गठबन्धन रहेको सूत्रले थप बताएको छ। यस पहिलो चरणको भेटघाटमा दुई पार्टी बीच गठबन्धनको सम्भावनामाथि चर्चा हुनेछ। उल्लेखनीय छ, आजको समयमा सिक्किम क्रान्तिकारी मोर्चा राज्यको प्रमुख विपक्षी पार्टी हो भने हाम्रो सिक्किम पार्टी छोटो समयमै दोस्रो प्रमुख पार्टी बनेर अघि आएको छ। राज्यको विधानसभा र देशको लोकसभा चुनाव केही महिना मात्र टाढो रहेको समय यी दुई पार्टीका नेताहरू भेटघाटले सिक्किमको राजनीतिमा ठूलो महत्व राख्नेछ। केही दिन अघि गठबन्धन सम्बन्धमा पत्रकारहरूले सोधेको प्रश्नको जवाबमा पीएस गोलेले एसकेएम पार्टी सबैलाई साथ लिएर जाने कुरामा विश्वास राख्ने बताएका थिए भने अर्कोतिर भाइचुङ भोटिया धेरैपल्ट यस्तै विचार व्यक्त गरिसकेका छन्।